नमस्कार, शुभ बिहानी। जब जब मनमा कौतूहलता छाउँछ या त मन असन्तुष्ट हुन्छ, मैले भिडियो बनाउने गरेकी छु। 2-3 दिन अघिदेखि चुलिएर गएको एउटा प्रसङ्ग, जुन चाहिँ फाइनेन्स डिपार्टमेन्टले पुलिस अधिकारीहरूलाई पठाएको वाट्सएप मेसेज भाइरल भएपछि मैले अल्बर्ट भाइ, अल्बर्ट गुरुङ जो क्याबको प्रवक्ता हुनुहुन्छ, उहाँको भनाइ सुने अनि हिजो युगेन तामाङ भाइको पनि स्पष्टीकरण सुने अनि फाइनेन्स डिपार्टमेन्टले जुन चाहिँ उहाँहरूले एउटा प्रेस रिलिज जारी गर्नुभएको छ, त्यो पनि पढेँ। अब कुरा के उठ्छ भने, साँच्चै नै हाम्रो राज्य फाइनेन्सियल क्राइसिसबाट गुजरिरहेको छ कि यो अपोजिसन पार्टीहरूले बदनाम गर्ने मात्रै काम गरिरहेको छ? हुन त पछिल्लो सरकार, एसडिएफको सरकारमा पनि हामीले धेरैचोटि सुनेका थियौँ, पैसा छैन, स्यालेरी टाइममा पाएको छैन भनेर। तर त्यो चाहिँ जहिले पनि झुट साबित भएको थियो अघि, because ढिलै भए पनि स्यालेरिज वर पेड। अनि अहिलेको सरकारमा पनि जुन चाहिँ पैसा छैन, बजेट छैन भन्दै कुरा, त्यसरी बजेट ढिलो गरिएको भनेर जुन चाहिँ कुरा उठ्दैछ, त्यसमा कति सच्चाइ छ त्यो समयले बताउनेछ। तर जब फाइनेन्स डिपार्टमेन्टले उहाँहरूको कुरा राख्नुभयो, युगेन भाइले उहाँको कुरा राख्नुभयो कि salaries are being paid on time, यस्तो केही पनि छैन भनेर उहाँहरूले जब कुरा राख्नु भएपछि म हत्तपत्त अरूको कमेन्ट पढ्दिनँ, तर के चाहिँ रहेछ वास्तविकता भनेर मैले सरसरी तल कमेन्टहरू स्क्रोल गर्दा धेरैको गुनासो पाएँ। म फाइनेन्स डिपार्टमेन्टलाई त केही भन्नु छैन, तर एसकेएम पार्टीका भाइ बहिनीहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने, जब कसैले प्रवक्ताले, एसकेएमको प्रवक्ताले कुनै कुरा राख्नुहुन्छ भने त्यहाँको मुनि गएर कमेन्टहरू पनि पढ्नुहोस्। कमेन्ट पढ्दाखेरि तपाईँहरूलाई सच्चाइ के हो त्यो तपाईँहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ। त्यहाँनिर धेरैले गुनासो पोखेका छन्, कसैको स्यालेरी टाइममा पाएको छैन, कसैको अरियर पाएको छैन, कसैको धेरै अन्य अन्य कुराहरू। अब मैले कतिजनालाई फोन गरेर भन्ने कि भाइ यसो गर्नुहोस् भनेर, त्यस कारणले मैले यो भिडियो बनाएँ कि तपाईँहरूले पनि जुन चाहिँ कमेन्ट छ हेर्नुहोस् अनि त्यहाँनिर गएर यदि कसैलाई साँच्चै, किन उहाँहरूले आफ्नो आइडीबाट जब समस्या राख्नुभएको छ भने तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर साँचो कुरा के हो भनेर सोधेर यदि साँच्चै इरेगुलरिटी छ भने तपाईँहरूले त्यसको समाधान गर्नपट्टि जानुहोस्। अनि अर्को कुरा चाहिँ मलाई अलिकति हाँस पनि उठ्दैछ, अचम्म पनि लाग्दैछ। एउटा आज बिहान ब्रेकफास्ट खाँदै गर्दा मेरो दिदीले भन्नुभयो कि एउटा ठाउँमा एसकेएमको झन्डा फ्याँकिएको रहेछ अनि पार्टीका कर्मठ सदस्यहरू गएर त्यहाँनिर पट्याएर राख्ने काम गरिरहेको थियो भन्ने जुन चाहिँ कुरा देखेँ। यदि तपाईँहरू साँच्चै पार्टीको मान्छे हुनुहुन्छ भने यस्तो कुरा त सामाजिक सञ्जालमा हाल्ने होइन नि। कि कसो? अझै उल्टा जसले पनि त्यो भिडियो रेकर्ड गर्नुभएको थियो उहाँले त भन्नुहुँदै थियो घर दियो, च्यादर दियो, के के दियो अरे, सहुलियत अन्य पनि दियो र पनि यसरी झन्डा फ्याँक्छ भनेर जुन चाहिँ कुरा राख्नुभएको थियो, त्यो एसकेएमले आफ्नो गोजीबाट दिएको होइन। त्यो सरकारी कामहरू पहिला सङ्ग्रामले पनि दिएको, एसडिएफ सरकारले पनि दिएको अनि आज एसकेएमले पनि दिइरहेको छ। तपाईँहरूले त्यसबाट पाठ सिक्नुपर्ने हो। झन्डा बोरैको बोरै लगेर फ्याँकिँदैछ भने त्यसको मूल कारण के हुन सक्छ? तपाईँहरूको पार्टीप्रति असन्तुष्ट बढिरहेको हो कि के हो, त्यो त तपाईँहरूले त्यसको जरासम्म गएर निष्कर्षमा पुगेर अझै लुकाएर राख्नुपर्ने हो कि सारा संसारको अगाडि आफ्नै पार्टीका जुन चाहिँ अहिलेको हाल छ त्यो उधाङ्गो पार्नुपर्ने हो? I think जति पनि अलिकति माथि ओहदामा बस्नुहुनेहरूले, तपाईँहरूले चाहिँ आफ्नो पार्टीका कार्यकर्ताहरूलाई के सामाजिक सञ्जालमा पोस्ट गर्नु पर्ने, के नगर्नुपर्ने, त्यो चाहिँ बताउनु पर्ने रहेछ, सिकाउनु पर्ने रहेछ। आफ्नो पार्टीको कर्मठ सदस्य भनेर अझै पार्टीलाई बदनाम गर्नु कहाँसम्म उचित हो, त्यो तपाईँहरूको विषय हो। तर लास्टमा चाहिँ म यही भन्न चाहन्छु, हुन त चामलिङ साहब र एसडिएफ मेन अपोजिसन भएर काम गर्नुपर्ने, तर आज उहाँहरूको उपस्थिति सामाजिक सञ्जालमा त्यति धेर देखिन्न। अनि बीजेपी र क्यापले जनताको हितमा काम गरिरहेका देख्छौँ अघि। अनि यही उहाँहरूले बोलिरहेकोले बीजेपीको पनि अब उहाँहरूको त एनडिए सरकार हो, मिलिजुली सरकार हो अघि, उहाँहरूभन्दा पनि क्यापका भाइहरूले दुःख गरेर जनता समक्ष जति पनि समस्याहरू अगाडि ल्याइराख्नु भएको छ, त्यसैले नै अहिलेको सरकारले अलिअलि भए पनि ढाकछोप गर्ने काम गरेर जनताको काम गरिरहेको छ। त्यसै कारण म क्यापका मेम्बर्सहरूलाई एकदमै धन्यवाद दिन्छु, किनभने प्रजातन्त्र फस्टाउनुलाई अपोजिसन हुनु बहुत जरुरी छ। तपाईँहरूले भूमिका राम्रो निभाइराख्नु भएको छ, चाहे त्यो जस्तै होस्, any kind of news is good news for the party concerned. त्यसै कारणले गर्दा तपाईँहरूलाई त म सिक्किमे जनता भएकोले गर्दाखेरि, आफै पनि जनता भएकोले गर्दा तपाईँहरूलाई म धन्यवाद नै दिन्छु, किनभने तपाईँहरूको उपस्थितिले गर्दा आज काम भइरहेको छ। धेर थोरै होस् तर हुँदैछ। अनि अब फिनान्सियल इरेगुलरिटी बारेमा चाहिँ के हो युगेन भाइ, please kindly read the comments, अनि त्यहाँनिरबाट तपाईँले धेर थोर जनताको मनोस्थिति बुझ्न सक्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।